Like, comment and subscribe our channel. CricketingNepal.com.
कस्तो रियाक्सन दिएर माछा लाग्यो
के अरे?
बलरले, कस्तो रियाक्सन दियो।
कस्तो लाइटिङ नमिलेको यार। एबीमा थिच्दा नि लाइट मिलिरहेको छैन कि।
घाम यस्तो माथि भएर होला क्या त, यता हेर्न, यस्तो भयो नि घाम ठ्याक्कै यो पुरै थिचिन्छ क्या यसरी पर्छ। 4 ओभरमा 44 छ, कतिको छ।
लेडीले रक्सी खान छोडेर नि त।
कसले सुनाएको ल?
हँ?
हजुरलाई कसले सुनाएको?
कसले सुनाएको?
अर्डर। यसलाई हान्न सक्यो, यसलाई हान्न सक्यो।
बलरलाई हेर्नु झरेको यार यो। हँ?
के अरे, पवनले त्यही सिकाइरहेको छ, पवनले त्यही सिकाइरहेको छ।
हँ? ए।
यस्तो गर्ने अरे क्या हजुरको हाइट भएको भन्दाखेरि क्या त्यसले यस्तो गरेर यस्तो गरिदिने रे होइन, यस्तो अगाडि जस्तो गरिदिने रे होइन। बलरले चाहिँ रेस गर्छ, उसले चाहिँ फुल फाल स्टम्पमा हान्नु खोज्छ नि त। अनि त्यो भयो भने चाहिँ पछाडि बस्छ ठ्याक्क। के गर्छ त्यो यो आइसिसीको फुल छैन
भिडियो।
मिडिया, यो खिच्ने, यसले के गर्छ थाहा छ? यसले अहिलेसम्म अस्ट्रेलिया
अस्ट्रेलियाको। अनि यो इङ्ल्यान्डबाट किन आएको त?
वर्ल्ड कपमा गएको थियो होला नि त।
ए, आइसिसी इभेन्ट जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ पुग्ने होला। लिएर किन्दा नि बिग्रिने है।
कहाँ आइहाल्छ नि त, उडिहाल्छ नि कति नै टाइम। दिइहाल्ला। कस्तो दामी खेल्थ्यो, एउटा रिभर्स एउटा।
खालि ठाउँमा यता उठाउनु पर्छ अब।
त्यो त त्यही त हो नि। यसले सुरु सुरुमा क्या मजा लाग्थ्यो नि त,
तर त्यसको त यो रेस्ट बस्यो भने त्यसले फोटो राम्रो
बसेन भने
रेस्ट बस्यो भने क्या
रेस्ट बस्यो भने ठिक छ भने
पिएम कपमा फर्स्टमा क्या बवाल थियो त फोटो गेममा
होइन। सिनियरको दुईवटा सात, अहिले तिनवटा, यो चाहिँ त 10 मिनट
कस्तो खेल्छ यार, कस्तो खेल्छ यार गेम हेर्ने हो। तिनवटा ओभर ल्याइदियो क्या सर
पटललाई मात्रै हेरेर खेल्ने कि
क्यामेरा रियाक्सन
रिएक्सन एडिट गर्न चाहिँ लास्ट तनाव हुन्छ क्या, तर सही सही हुन्छ होला कि।
सबैजना
ए लभली
सदा 6
चौध हो।
दामी है, क्या बलै हेरेर क्या। 57
बेन स्टोकको एउटा भिडियो रहेछ कि, यस्तो खेल्न खोज्छ होइन, लाग्छ कि वाक्कै लाग्छ कि फास्ट बलरकोमा
अनि
रिसाएर स्टम्पमै ब्याटले हान्यो।
57 हाफ सेन्चुरी हाफ सेन्चुरी हान्छ जस्तो पास तर युएमा दामी थियो है खान त।
यो बवाल छ।
यो दामी छ स्पिनर। अस्ति यसले 3 ओभरमा कि 2 ओभर, 3 ओभरमा 5 रन दिएको।
दिएको कहिले
अँ अस्ति त्यो मलेसियाले चोपिहाल्नु थिएन, मलेसिया होइन कतारले, यसले त गेम टर्न गरायो भने 3 ओभर 4 ओभरमा 64 रन थियो त्यो बेलामा। यसले आएर अनि बवाल गरिदियो तर।
हेर न।
त्यही त भन्दैछु त म। बल चार सयमै पुग्यो। ल चौका
आहा
जित्दैछ आज नेपालले। अघि ड्रप गरे नि, अघि ड्रप गऱ्यो नि 4-4 कि
अघि पनि त ड्र, अघि त इजी क्याच हो नि त।
ड्रप बसन्त दाइले।
त्यस्तो चलेको थिएन है, एक्कासी क्या चल्यो है।
यहाँ चाहिँ त्यस्तो नियममा छैन रहेछ। ल।
के अरे?
चौका।
30 सेकेन्ड।
गर्ने।
सम्म बाटोमा त सजिलो हुन्छ नि त विदेशतिर।
देख्नुभयो, भोलि पानी पर्ला जस्तो भने, भोलि पानी पर्ला जस्तो।
क्या मजा
के अरे?
म आदर्शलाई फोटो पठाइदिएको, पारसको हातमा केरला भयो भने भइहाल्यो नि।
पक्ने कि अन्त काटिदिइरहनु, म यो वाइफाई हाल्छु होइन, अन्त हाल्छु। म पहिला एउटा फोटो तान्छु।
पारस।
हराए। अब बाट जोगाउन नेपालले दिएको 123 रनको लक्ष्य कतारले।
बाटोमा गएको जस्तो भनौँ अहिले, किनकि ओपनिङ अझै पनि खाली छ भन्नुहुन्छ।
Like, comment and subscribe our channel. CricketingNepal.com.